ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु रूपन्देही मणिग्रामबाट। आज एउटा स्तोत्र लिएर प्रस्तुत भइसकेको छु। आजको विषयवस्तु रहेको छ श्री कृष्ण यजुर्वेदीय चाक्षुषी विद्या भनेर। यो चाक्षुषी विद्या हो आँखाको बारेमा। यदि तपाईँलाई आँखाको समस्या छ, आँखाले देख्नुहुन्न, कुनै पनि आँखा सम्बन्धी समस्याहरू छन् भने अवश्य पनि यो पाठ गर्नाले आँखाको लागि तपाईँलाई अत्यन्तै राम्रो बताइएको छ। यो चाक्षुषी विद्या अत्यन्तै दुर्लभ स्थिति हो। यो कृष्ण यजुर्वेदीबाट निकालिएको चाक्षुषी उपनिषद भनेर भनिएको छ। यदि तपाईँको कुण्डलीमा सूर्य कमजोर छ, आँखा खराब हुने योगहरू परेका छन्, यस्तो अवस्था छ भने अवश्य पनि यो स्तोत्र नित्य पाठ गर्नाले अवश्य पनि तपाईँको आँखामा धेरै नै फाइदा हुन्छ। यो सूर्यको स्तुति हो, सूर्यदेवलाई आराधना गरिएको। आउनुहोस् श्रवण गरौँ यस्तो दुर्लभ स्तुति। चाक्षुषी उपनिषद विनियोग। ओम मस्य चाक्षुषी विद्याय अहिर्बुन्य ऋषि गायत्री छन्दः सूर्यो देवता चक्षुरोग निवृत्तै जपे विनियोग। के भनिएको छ भन्दा तपाईँको कुलमा पनि कोही अन्धा हुँदैनन्, कसैलाई आँखाको समस्या आउँदैन भनिएको छ यस्तो पाठ गर्नाले। ओम चक्षुः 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 तेज स्थिरो भव मां पाहि पाहि त्वरितं चक्षुरोगान् समय समय मम जातरूपं तेजो दर्शय दर्शय यथा अहम् अन्धो न स्यां तथा कल्पय कल्पय कल्याणं कुरु कुरु। यानि मम पूर्वजन्म पार्जितानि चक्षुः प्रतिरोधक दुष्कृतानि सर्वाणि निर्मूलय निर्मूलय। ओम नमः चक्षुस्तेजोदात्रे दिव्याय भास्कराय। ओम नमः करुणाकराय मृताय। ओम नमः सूर्याय। ओम नमो भगवते सूर्याय अक्षितेजसे नमः खेचराय नमः। ओम महते नमः रजसे नमः तमसे नमः। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ओम उष्णो भगवान् शुचिरूपः हंसो भगवान् शुचिरप्रतिरूपः। य इमां चाक्षुष्मति विद्यां ब्राह्मणो नित्यम् अधीते न तस्य अक्षिरोगो भवति न तस्य कुले अन्धो भवति। अष्टौ ब्राह्मणान् सम्यग् ग्राहयित्वा विद्या सिद्धिर्भवति। ओम नमो भगवते आदित्याय अहो वाहिनी अहो वाहिनी स्वाहा। श्री कृष्ण यजुर्वेदीय चाक्षुषी विद्या सम्पूर्ण भनेर यो स्तुतिमा दिएको छ। आदरणीय दर्शकवृन्द, छोटो मिठो जानकारी मैले हजुरहरूलाई गराएँ विभिन्न अनलाइन मार्फतबाट। हजुरहरूलाई यो के कस्तो लागेको छ यो भिडियो? यदि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा पुर्याइदिन सक्नुहुनेछ। र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी कुनै पनि यस्ता आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाउनुहुनेछ र पाइरहनु भएकै छ। आफ्नो अमूल्य सल्लाहहरू र प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। तन्त्र, मन्त्र, यन्त्र, कुनै पनि आयुर्वेदिक टिप्सहरू, छन्द कविताहरू र ज्योतिषीय कुनै पनि विश्लेषण गर्नु परेमा, ज्योतिषीय कुनै पनि तपाईँको ज्योतिष सम्बन्धीमा या वास्तु सम्बन्धमा, हस्तरेखा सम्बन्धमा कुनै पनि जिज्ञासाहरू छन् भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यदि अनलाइन ज्योतिष मार्फत तपाईँले अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने अथवा आफ्नो जन्मकुण्डली चिना टिप्न देखाउन चाहनुहुन्छ, विश्लेषण गर्न अथवा गराउन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि नम्बर मैले हजुरलाई डिस्क्रिप्सनमा राखिदिएकै छु। र यदि अनलाइन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।